नेपालका रत्न, नेपाल सरकारले मान्यता दिएका नेपाल रत्न, सम्मानित गरेका नेपाल रत्न, विद्वान, विचारक, प्रखर वक्ता र अत्यन्तै लोकप्रिय दूरदृष्टि भएका त्यस्ता व्यक्तित्वका नाममा यस कलेजको स्थापना भएको थियो। हामी त्यस कलेजको सन्दर्भमा कुरा गरिरहेका छौँ र विद्यार्थी भाइबहिनीहरू त्यस कलेजका विद्यार्थी भाइबहिनीहरू हुनुहुन्छ। म सेचुवान युनिभर्सिटीमा पुगेको थिएँ। त्यहाँ तङ स्याओपिङले पढेको विश्वविद्यालय भनेर बहुतै गर्व गर्थे। जेएनयु जवाहरलाल नेहरू जस्ता विद्वान नेताका नाममा स्थापित भएको हुनाले पनि प्रख्यात छ। कतिपय शैक्षिक संस्थाहरू विभिन्न कारणले, नामको कारणले पनि प्रख्यात छन् अथवा त्यस नामले सम्बन्धित व्यक्तिको विद्वता, बहुआयामिक व्यक्तित्व जस्ता कुराहरूलाई प्रतिबिम्बित गर्दछ। आज जननेता मदन भण्डारीको जन्मदिन पनि हो असार 14 गते र उहाँको 72औं जन्मदिन हो आज। यस सन्दर्भमा म जननेता, नेपाल रत्न, महान चिन्तक मदन भण्डारीको स्मरण गर्न चाहन्छु र उहाँलाई अत्यन्तै आदर सम्मान भाव व्यक्त गर्न चाहन्छु। मैले पहिले पनि यस कलेजका विभिन्न कार्यक्रमहरूमा भाग लिने मौका पाएको थिएँ। यस कलेजले कार्यक्रमहरू आयोजना गरिरहन्छ, तीमध्ये केही कार्यक्रमहरूमा मैले पनि भाग लिने मौका पाएको थिएँ र मैले त्यस बेला भन्ने गरेको थिएँ, यो कलेज मदन भण्डारीका नामको कलेज भएको हुनाले त्यस्तै विशेषतायुक्त विलक्षण कलेज हुनुपर्दछ। यसका विद्यार्थी, यसबाट उत्पादित विद्वानहरू, शिक्षित व्यक्तित्वहरू त्यसै अनुसारका हुनुपर्दछ, कलेजको नाम अनुसारका। कलेजको नाम अनुसारका भनेको के हो? मदन भण्डारीको नाममा कलेज किन राखियो? कलेजको नाम किन मदन भण्डारीसँग जोडेर राखियो? यत्तिकै होइन। मदन भण्डारीमा रहेको विशेषता र उहाँमा रहेका बहुआयामिक व्यक्तित्वका पक्षहरू, तिनीहरूको सन्दर्भमा यस कलेजको नाम राखियो। मदन भण्डारीको विशेषता पहिलो, उहाँ विद्यार्थी हुँदाखेरि प्रतिभाशाली विद्यार्थी हुनुहुन्थ्यो, अत्यन्तै प्रतिभाशाली विद्यार्थी। त्यसकारण यस कलेजका विद्यार्थीहरू प्रतिभाशाली हुनुपर्दछ। कोही विद्यार्थीलाई यदि आफूमा चाहिँ प्रतिभा छैन, म ट्यालेन्ट छैन भन्ने लागेको छ भने त्यो भ्रम हो। त्यो भ्रम हटाउन म विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। कोही पनि विद्यार्थी ट्यालेन्ट नभएको छँदै छैन, ट्यालेन्ट हुन्छ। प्रश्न के हो भने हाम्रो ट्यालेन्ट चाहिँ हामीभित्र जुन पोटेन्सियल छ, जुन कुरामा पोटेन्सियल छ, त्यो पोटेन्सियल, पहिलो कुरा हामीले केमा पोटेन्सियल छ भनेर चिन्नुपर्छ। दोस्रो कुरो त्यस पोटेन्सियललाई उजागर गर्न सक्नुपर्छ, त्यसको अधिकतम प्रयोग गर्न सक्नुपर्दछ। त्यसो भयो भने हरेक विद्यार्थी प्रतिभाशाली छ, हरेक भित्र प्रतिभा अन्तर्निहित हुन्छ। तर मुख्य कुरा दुईटा कुराले मात्रै प्रतिभा कस्तो भन्ने कुरा छुट्याउँछ। एउटा, जसमा जुन कुराको पोटेन्सियल छ, जुन विद्यार्थीमा जुन कुराको पोटेन्सियल छ, जुन विषय उसले पढ्नुपर्ने हो, उसको रुचिको विषय हो, त्यो कुरा उसले पढ्नै नपाएको हुन सक्दछ। अर्को अवसरको कुरा, अवसर उपलब्ध नभएको हुन सक्दछ। हामीले गायिका मेलवा देवीको नाम सुनेका छौँ। ओखलढुङ्गाको गाउँमा बसेर यसै मेलापातहरूमा जस्तो गाएर हिँड्दा मेलवा देवीको स्वरको पहिचान कसले गरेको थियो र? तर पछि मेलवा देवी मेलवा देवी भन्नुभयो र उहाँको गलालाई खराब गर्नका लागि षड्यन्त्र भएको थियो। षड्यन्त्र गरेर उहाँको गला खराब गरिदिएका थिए। अनेक प्रतिभाहरू, ट्यालेन्ट हन्ट भन्छ नि, खेलाडीहरू पनि ट्यालेन्ट हन्ट गर्न, विद्यार्थीहरू ट्यालेन्ट हन्ट गर्न, बुढा नीलकण्ठ विद्यालयले पहिलेदेखि पनि विभिन्न जिल्लाका प्रतिभाशाली विद्यार्थीहरू छानेर ल्याउँथ्यो। यसरी ट्यालेन्ट हन्ट भन्छ नि, त्यो विधा र अवसर मिलेर प्रकट हुन पाएको ट्यालेन्ट हो। यदि विधा मिलेन र अवसर प्राप्त भएन भने कोही पनि ट्यालेन्ट हुन सक्दैन। डान्सिङको प्रतिभा छ तर डान्सको मौकै पाएन, सिक्नै पाएन भने, गला असाधारण छ तर गाउने कला चाहिँ उसले सिक्न पाएन भने, उसले भोकल ट्रेनिङ गर्न पाएन भने, उसले ताल स्वर बुझ्न पाएन भने उसले त्यहाँ प्रतिभा कसरी देखाउन सक्छ? एउटा वैज्ञानिक हुने मान्छे छ, विज्ञान सम्बन्धी उसले कहीँ कतै देख्न सुन्नै पाएन भने उसले साधारण आफ्नो तहको वैज्ञानिक काम त गरिराखेका हुन्छ, तर ऊ वैज्ञानिक हुन पाउँदैन, किनभने उसले त्यो अवसरै पाएन, त्यो विधासँग उसको भेटै हुन पाएन। वातावरण भएन भने एउटा साहित्यकार यदि काठमाडौँमा नजन्मिएर हुम्लामा जन्मिएका भए, अन्त कहीँ जन्मिएका भए लक्ष्मीप्रसाद देवकोटा नहुन सक्थे। त्यो प्रतिभा, त्यस प्रतिभाले त्यो ठाउँ पाउनु पर्दथ्यो। मैले भाइ बहिनीहरूलाई भन्न खोजेको के हो विद्यार्थीहरूलाई भने, तपाईँहरू आफू कमजोर छु, पढाइमा कमजोर छु, प्रतिभामा कमजोर छु भन्ने नठान्नुहोस्। सबैमा एउटै प्रतिभा हुँदैन, एकै खालको प्रतिभा सबैमा हुँदैन र हरेक चिजमा सबैको, कसैको पनि हरेक चिजमा प्रतिभा हुँदैन। यदि मैले थुप्रैपल्ट भन्ने गरेको छु, मेसी अथवा एम्बाप्पे कसैलाई फुटबल खेल्ने मौकै नमिलेको भए तिनीहरू विश्व प्रसिद्ध खेलाडी कसरी हुन्थे होला? राम्रो राम्रो गायकहरू, गायिकाहरू, डान्सरहरू, अभिनयकर्ताहरू, राम्रा वैज्ञानिकहरू, इन्जिनियरहरू या डाक्टरहरू, कोही पनि राम्रा शिक्षकहरू, राम्रा प्रोफेसरहरू कसरी हुन्थे होला यदि अवसरै नपाएका भए? त्यसकारण अवसरले मानिसलाई प्रतिभावान बन्न मौका दिन्छ। तपाईँहरूले कलेज पढ्ने मौका पाउनु भएको छ, तपाईँहरूले छानेको विषय पढ्ने पाउनुभएको छ। त्यसकारण तपाईँहरूले आफूमा आत्मविश्वास राखेर आफ्नो प्रतिभालाई प्रस्फुटित हुने मौका दिनुपर्दछ। सफलता वास्तवमा इमान्दारिताबाट प्राप्त हुन्छ। यदि हामी इमान्दार भएर पढ्छौँ राम्रो विद्यार्थी भएर निस्किन्छौँ। इमान्दार भएर खेल्छौँ, राम्रो खेलाडी भएर निस्किन्छौँ। इमान्दार भएर कला गर्छौँ, राम्रो कलाकार भएर निस्किन्छौँ। इमान्दार भएर एउटा शिक्षा दिने शिक्षक हुन्छौँ, राम्रो शिक्षक भएर निस्किन्छौँ। कति इमान्दारिताका साथ हामी काम गर्छौँ, प्रतिफल त्यस अनुसार आउँछ। इमान्दारिता सफलताको कुञ्जी हो, इमान्दारिता सफलताको आधार हो, इमान्दारिता सफलताको रहस्य हो। सफल कसरी हुन्छ भन्दा इमान्दार प्रयासबाट हुन्छ। त्यसकारण तदनुसार प्रयास गर्न म आग्रह गर्न चाहन्छु। म तपाईहरुलाई के भन्न चाहन्छु भने जहिलेसुकै पनि आफू राम्रो हुनुहोस् र राम्रो गर्नुहोस्। एउटा सङ्कल्प हरेकले गर्न जरुरी हुन्छ, म राम्रो मान्छे हुन्छु र राम्रो काम गर्छु, म नराम्रो काम गर्दिनँ। यति सङ्कल्प गर्न, यति अठोट गर्न गाह्रो छ र म राम्रो मान्छे हुन्छु, राम्रो काम मात्रै गर्छु। यो भन्न त कुनै अप्ठ्यारो छैन होला, तर त्यसमा अड्न चाहिँ भने अलिकति कठिनै हुन्छ। फेरि म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, आफू राम्रो हुनुहोस्, राम्रो गर्नुहोस् र राम्राको मात्रै सङ्गत गर्नुहोस्। मैले धेरैपल्ट भनेको छु, मौरीको सङ्गत लागेर हिँड्यो भने फुलबारीमा पुगिन्छ, झिँगाको सङ्गत लागेर हिँड्यो भने फोहोरको डुङ्गुरमा पुगिन्छ। त्यसकारण सङ्गत गर्दा सङ्गत राम्राको गर्नुपर्छ, नराम्राको सङ्गत गर्नु हुँदैन। नराम्राको सङ्गतले नराम्रो नराम्रो नराम्रोतिर हुँदै मान्छेलाई बर्बाद बनाइदिन्छ। एकछिन दुई छिन, एक दिन दुई दिन गर्दै। त्यसकारण राम्रो हुनुहोस्, राम्रो गर्नुहोस्, राम्रो हुनुहोस्, अर्कालाई पनि राम्रो बनाउनुहोस्, राम्रो बनाउनुहोस् अर्कोलाई पनि, सकिँदैन भने नराम्रोतिर नजानुहोस्। एउटा अठोट गर्नुहोस्, एउटा अठोट गर्नुहोस् कि मेरो जिन्दगीमा कुनै पनि पाइलो नराम्रो कामतिर अगाडि बढ्ने छैन। मेरा जिन्दगीका हरेक पाइला राम्रो कामतिर, सुकार्यतिर अगाडि बढ्नेछ। अब म यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो देश जहाँ हामी जन्मेका छौँ, हामी असाध्यै भाग्यमानी हौँ। यस्तो देश यति सुन्दर र यति प्राकृतिक हिसाबले सम्पन्न देश, ऐतिहासिक हिसाबले, सभ्यताको हिसाबले, संस्कृतिको इतिहासको हिसाबले अत्यन्तै सम्पन्न देश, यस देशमा जन्मेका छौँ। यो देश सुन्दर मात्रै होइन, प्राकृतिक हिसाबले नै यस्तो छ, वातावरणीय हिसाबले यस्तो छ, संसारमा यस्तो राम्रो देश सबै ठाउँमा छैन। माथि हिमाल छ, ग्लेसियर छन्, चट्टानहरू छ, जसले पानी हिउँको रूपमा बोकेर राख्छ अथवा चट्टानभित्र जम्मा गरेर सोसेर राख्छ र बिस्तारै बिस्तारै थोपा थोपा चुहाउँदै मूल बनेर फुट्छ। रिचार्ज सिस्टम, कुलिङ सिस्टम, हिमाल भनेको एउटा सबभन्दा ठुलो नेचरको यो लाइन अफ क्याप्रिकन र लाइन अफ क्यान्सर, कर्कट रेखा र मकर रेखाका बिचमा जस्तो भएको यहाँको उष्णताको ठाउँमा भएको सबभन्दा ठुलो कुलिङ सेन्टर हो, नेचुरल कुलिङ सेन्टर, र यो रिचार्ज सेन्टर पनि हो। त्यसकारण यो मरुभूमि भन्न सक्दैन यो ठाउँ। यो अत्यन्त रसिलो, उर्वर, जीवनमय, किरा फट्याङ्ग्रा आदि इत्यादि हुने ठाउँ हो। जीवहरू हुन्छन् यहाँ, हात्तीदेखि गैँडादेखि भुसुनासम्म अनेक प्रकारका जीवहरू यहीँ हुन्छन्। अर्थात् यो असाधारण जीवमय यहाँ विविध प्रकारका वनस्पति, विविध प्रकारका जीव, विभिन्न प्रकारका पानीमा माछाहरू, गडेउलाहरू, गडेराहरू, अनेक माछामा, जमिनमा, आकाशमा, सबैतिर जीवै जीव हुन्छ। जीवमय छ यो धरती। यस्तो धरतीमा हामी जन्मिएका छौँ जसको दिगो विकासको सम्भावना भनेको यहीँ छ। दिगो विकासको सम्भावना सबभन्दा पहिलो कुरा त मान्छे मात्रै होइन, हरेक जीव बाँच्न चाहन्छ। बाँच्नका लागि खान पर्छ। खानेकुरा चाहिँ सबै ठाउँमा, पृथ्वीमा सबै ठाउँमा खानेकुरा उम्रिँदैन। नेपाल यस्तो भूमि हो जहाँ चाहिँ खानेकुरा उम्रिन्छ र यहाँ दिगो विकास, अनेक प्रकारका दिगो विकास यहाँ हुन सक्छ, प्राकृतिक हिसाबले यहाँ हुन सक्छ। यस्तो धरतीमा हामी जन्मेका छौँ। र अर्को कुरा म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, हामी यस्ता पुर्खाका सन्तान हौँ जहाँ ज्ञान भनेको पृथ्वीमा मानव जातिको चेतना ज्ञान यहाँबाट सुरु भएको थियो। यो कुनै कथा होइन, यो मिथ होइन, यो कुनै फिक्सन होइन, रियालिटी हो, यथार्थ हो। ज्ञान यहाँबाट सुरु भएको थियो, ज्ञानको प्रसार यहाँबाट सुरु भएको थियो। पहिलो गुरु यहाँ पैदा भएका थिए, पहिला शिष्यहरू यहाँ पैदा भएका थिए र यहाँबाटै ज्ञानको प्रसारण हुने काम, शिक्षा दिने काम यसै भूमिबाट मानव जातिले सुरु गरेका थियो। अथवा यो भूमि ज्ञान प्रारम्भ भएको भूमि, ज्ञानको रूपमा ज्ञान सङ्ग्रहित या पैदा भएको भूमि र विस्तार भएको भूमि हो। पहिलो शास्त्र कहाँ बन्यो? यहाँ बन्यो। पहिलो लिपि कहाँ बन्यो? यहाँ बन्यो। पहिलो सङ्गीत कहाँ बन्यो? यहाँ बन्यो। पहिलो हाम्रा शास्त्रहरू छन्दमा, लयमा तय भए। सङ्गीतमा सप्तस्वर यहीँ तयार भए। साहित्यमा नवरस यहीँ तयार भए। कति साह्रो राम्ररी हिसाब गरेको छ, त्यसमा तलमाथि एउटा पनि हुँदैन। सप्तस्वरमा पनि तलमाथि हुँदैन। सार्प एन्ड फ्ल्याट आदि इत्यादि भन्न सकिन्छ, तर सप्तस्वर सप्तस्वरै हो, नवरस नवरसै हो। यो यहीँबाट सुरु हो, वाद्यवादन यहाँबाट सुरु हो, अनेक चिजहरू यहाँबाट सुरु भए, सङ्गीत यहाँबाट सुरु भयो, नृत्य यहाँबाट सुरु भयो। यस्तो देश हो यो। पहिलो साहित्य, पहिलो कविता यहाँबाट सुरु भयो, पहिलो व्याकरण यहाँबाट सुरु भयो, औषधि विज्ञान यहाँबाट सुरु भयो, शल्यक्रिया यहाँबाट सुरु भयो, यस धरतीबाट। 3000 वर्ष अगाडि, 3000 वर्ष अगाडि चरक संहिता भनेर आयुर्वेद सम्बन्धमा, औषधि उपचार सम्बन्धमा चरक संहिता 3000 वर्ष अगाडिको कुरा हो। औषधि विज्ञान यस ठाउँमा 3000 वर्ष अगाडि उत्पन्न भएको थियो। आजका विकसित देशहरू 200 वर्ष 300 वर्ष अगाडि आजका विकसित देशहरू हातमा ढुङ्गा बोकेर शिकार खेल्न हिँड्ने अवस्था थिए 400 वर्ष अगाडि। तर हाम्रा पूर्वजहरू 3000, 4000, 5000 वर्ष अगाडि, 6000 वर्ष अगाडि ज्ञानको रचना गर्दै थिए, अक्षरहरूको रचना गर्दै थिए, अङ्कको रचना गर्दै थिए, शून्यको रचना गर्दै थिए हाम्रा पूर्वज। त्यस्ता पूर्वजका सन्तान हौँ हामी र त्यस्ता पूर्वजहरूको जिन हामीसँग छ र जेनेटिक मेमोरी, आनुवंशिक गुण हामीसँग छ। त्यसकारण यथार्थ के हो भने जिनको असाधारण महत्त्व छ। मैले पनि पहिले पनि धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, जिनको असाधारण महत्त्व छ, जेनेटिक मेमोरीको असाधारण महत्त्व छ। मान्छे असाध्यै ब्रिलियन्ट छ। मान्छे ब्रिलियन्ट हुनका पछाडि सबभन्दा प्रमुख कारण उसको ब्रेन हो, मानिसको मस्तिष्क अत्यन्तै उत्कृष्ट ढङ्गले निर्माण भएको छ। त्यसका प्रमुख विशेषता भनेका फेरि पनि मेमोरी पावर र इनोभेटिभ क्यारेक्टर। मानव मस्तिष्कका सबभन्दा उच्च गुण क्वालिटी के हुन् भन्दा मेमोरी पावर हो र इनोभेटिभ क्यारेक्टर हो। त्यसै कारण मानव जाति अरू प्राणीहरूभन्दा श्रेष्ठ छ। त्यसमा पनि त्यो मानव जातिमा पनि यो ठाउँमा नै हाम्रा पूर्वजहरूले नै ज्ञान, विज्ञान, खोज, अध्ययन, अनुसन्धान यो पृथ्वीको मात्रै होइन, अन्तरिक्षको पनि। आज तपाईँहरूले पढेको, तपाईँहरूलाई पढाइने कुरा के हो भने ग्राभिटेसनको थ्योरी कसले पत्ता लगाएको थियो भन्दा यो 16औं शताब्दीतिर आएपछि न्युटनले पत्ता लगाएको भनेर पढ्नुहुन्छ ग्राभिटेसनको थ्योरी। तर ग्राभिटेसनको थ्योरी न्युटनले भन्दा 500 वर्ष अगाडि भास्कराचार्यले पत्ता लगाएका थिए र 1150मा सिद्धान्त शिरोमणि भन्ने पुस्तकमा उनले के हो ग्राभिटेसनको सिद्धान्त भनेर लेखेका थिए। के हो ग्राभिटेसन? पृथ्वी गोलो छ भन्ने उनले उसै बेला लेखेका थिए। 1150मा किताब लेखेका थिए। 1210मा सिद्धान्त शिरोमणि छापिएको थियो। तर हाम्रो ज्ञान पछाडि पर्यो। भास्कराचार्यले न्युटनले जस्तो ग्राभिटेसनको थ्योरी मात्रै पत्ता लगाएन, गणितबाट त्यस बेला पृथ्वीको गोलाइ कति छ भन्ने कुरा नापे। अहिले विज्ञानले 1000 वर्षपछि त्यस कुरालाई पुष्टि गरेको छ। गणितबाट 1000 वर्ष अगाडि ग्यालिलियोभन्दा, न्युटनभन्दा 500 वर्ष अगाडि भास्कराचार्यले पृथ्वीको गोलाइ नापेका थिए, पृथ्वीको तौल नापेका थिए, पृथ्वीबाट चन्द्रमाको दूरी नापेका थिए, पृथ्वीबाट सूर्यको दूरी नापेका थिए। यो न्युटनभन्दा 500 वर्ष अगाडि। त्यसभन्दा 500 वर्ष अगाडि नालन्दा विश्वविद्यालयका प्रोफेसर, पहिले त्यहाँका विद्यार्थी पछि प्रोफेसर आर्यभट्टले ग्राभिटेसनको सिद्धान्त, यो पृथ्वी गोलो छ, यहाँ गुरुत्वाकर्षण छ, त्यसकारण अहिले हामी पृथ्वीको माथितिर छौँ कि कोल्टेतिर छौँ कि तलतिर छौँ? पृथ्वी त गोलो छ, घुमिराखेको छ। यो तल र माथि भन्ने कन्सेप्ट पृथ्वीको हो, समय भन्ने कन्सेप्ट पृथ्वीको हो, रात र दिन पृथ्वीको हो। त्यसकारण यो चेतनाले हामीले बनाएको कुरा हो। यो कुरा 5औं शताब्दीमा, 6औं शताब्दीमा आइपुग्दा, 5औं शताब्दीमा नालन्दा विश्वविद्यालय स्थापना भएको थियो। 6औं शताब्दीमा आइपुग्दा आर्यभट्टले पृथ्वीको गोलो पृथ्वी छ र गुरुत्वाकर्षणले गर्दाखेरि यसरी हरेक चिज अडिएको छ र यसको अन्तरिक्ष समेत के हो भन्ने कुरा बताएका थिए। र नवग्रहको त्यसै बेलादेखि नवग्रहको बारेमा पहिलेदेखि कुरा चलेको थियो। मैले यो प्रसङ्ग किन भन्न खोजेको भने यस्ता थुप्रै विद्वानहरू छन् जसले 2600 2700 वर्ष अगाडि तक्षशिला विश्वविद्यालयदेखि लिएर यो लगभग अहिलेभन्दा 1100 वर्ष अगाडिसम्म 10वटा विश्व प्रसिद्ध विश्वविद्यालयहरू यस भूभागमा यो हिमवत खण्डमा थिए। 10वटा महान विश्वविद्यालयहरू यस ठाउँमा थिए। पछि विभिन्न कारणले शिक्षा विरोधी तत्त्वहरूले त्यसलाई डिस्ट्रोय गरे र हामी कोलोनियल एरा आदिका कारणले पछाडि पर्यौँ। तर अब पछाडि पर्नुपर्ने कारण छैन। त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यहाँ केही हुँदैन, यहाँको विकासको सम्भावना छैन भन्ने होइन। विकासको सम्भावना यहाँ छ, निर्माणको सम्भावना यहाँ छ, बाटा बनाउनु पर्ने यहाँ छ, भवन बनाउनु पर्ने यहाँ छ, अस्पताल बनाउनु पर्ने यहाँ छ, युनिभर्सिटी बनाउनु पर्ने यहाँ छ, गर्नुपर्ने थुप्रै कामहरू, आइटीको विकास गर्नुपर्ने यहाँ छ, थुप्रै काम गर्नुपर्ने यहाँ छ। अमेरिकाको प्रसिद्ध सहर छ न्युयोर्क भन्ने, त्यसको केन्द्र हो जहाँ संयुक्त राष्ट्रसङ्घ छ, त्यो केन्द्र चाहिँ म्यानहाटन भन्ने ठाउँमा छ। त्यो म्यानहाटनमा उहिले जाँदाखेरि पनि म 92मा गएँ, 1992मा म्यानहाटनमा जाँदा जस्तो थियो, 2018मा म फेरि जाँदा पनि त्यस्तै थियो। त्यहाँ विकासको बाटा पनि तिनै थिए, घर पनि तिनै थिए, कुनै फेरबदल छैन, विकास गर्ने ठाउँै छैन त्यहाँ, न बाटो बनाउने ठाउँ छ, न घर बनाउने ठाउँ छ, केही पनि छैन। 84 कि 85 तला माथि एउटा घरले तलो थप्दै रहेछ, जम्मा विकास। 2000मा ट्विन टावर ढलेपछि ग्राउन्ड जिरो भनेपछि त्यसलाई फेरि बनाउँदै रहेछ, त्यति हो, अरू विकासको ठाउँ छैन। यहाँ त विकासका थुप्रै ठाउँहरू छन्, किन यहाँ भएकै छैन, भएकै छैन। त्यसकारण यहाँ पर्याप्त सम्भावनाहरू छन् विकासका, यहीँ छ विकासको सम्भावना, यहीँ छ उन्नति प्रगतिको सम्भावना। र अमेरिकाले 1% उत्पादकत्व वृद्धि वार्षिक रूपमा गर्यो भने ठुलो कुरा भयो। हाम्रोमा 10% भन्दा माथि लान सकिन्छ, किनभने यहाँ विकासको तह धेरै तल छ, त्यसकारण हामी माथि उठाउन सक्छौँ यसलाई। त्यसकारण आफ्नो देशप्रति गर्व नगर्ने तरिका जुन छ अहिले चलिराखेको त्यो होइन। हाम्रो नयाँ पिँढीले हाम्रो देशप्रति गर्व गर्नुपर्दछ। हाम्रो शिक्षामा म हाम्रा क्याम्पस प्रमुखजीलाई भन्न चाहन्छु, व्यवस्थापकजीलाई भन्न चाहन्छु, मानविकीतर्फका डिनज्यूलाई भन्न चाहन्छु, हाम्रो एजुकेसनमा एजुकेसनका उद्देश्यहरू व्यवहारिक रूपमा प्रकट हुनुपर्दछ। शिक्षाको एउटा उद्देश्य हो, शिक्षा आर्जन गरेको व्यक्तिको जिन्दगी सहज सरल सुखी हुनुपर्दछ, सजिलोसँग उसले जीवनयापन गर्न सक्नुपर्दछ। दोस्रो कुरा, शिक्षा आर्जन गरेको मान्छे गुणवान हुनुपर्दछ, शिक्षित जस्तो हुनुपर्दछ। मूर्खभन्दा पनि मूर्ख हुन्छ कोही कोही शिक्षा लिइसकेको मान्छे। सर्टिफिकेट हेऱ्यो भने उचाली नसक्नु सर्टिफिकेट हुन्छ। बानी वर व्यवहार आचरण हेऱ्यो भने छुन पनि घिन लाग्ने हुन्छ। हामीले शिक्षाका अर्थ जीवनका लागि उपयोगी हुने, व्यक्तिका लागि उपयोगी हुने, जसले आर्जन गर्दछ शिक्षा उसका लागि उपयोगी हुने शिक्षा, र अर्को त्यो शिक्षा समाजका लागि उपयोगी हुन सकोस्, किनभने हामी सामाजिक प्राणी हौँ, समाजका सदस्य हौँ। हाम्रा बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, काका काकी, मामा माइजू, फुपू फुपाजू आदि इत्यादि, भाइ बहिनी, छोराछोरी, दाजु दिदी, नाति नातिनी, अनेक प्रकारका र छर छिमेकी, इष्टमित्र, हाम्रो टोल, हाम्रो वडा, हाम्रो पालिका, हाम्रो जिल्ला, हाम्रो प्रदेश, हाम्रो सङ्घ, हाम्रो देश, यी चिजहरू हाम्रा छन्। यिनका निम्ति हामी उपयोगी हुनुपर्दछ। यस देशलाई शान्तभन्दा शान्त, सुखीभन्दा सुखी, समृद्धभन्दा समृद्ध कसरी बनाउन सकिन्छ? यो देशप्रतिको हाम्रो माया। तपाईहरूले एउटा अङ्ग्रेजी कविको प्याट्रियोटिजम भन्ने कविता पढ्नुभएको होला सायद। उनले देशभक्ति नभएको मान्छे दुईपल्ट मर्छ, एउटा जिउँदै हुँदा मर्छ, देशभक्ति नभएकै बेला, देशभक्ति सिद्धिएकै बेला त्यो मर्छ, अर्कोपल्ट साँच्चै मरेका बेला मर्छ। कर्तव्य बोध नगर्ने मान्छे, समाजका लागि केही नगर्ने मान्छे, समाजका लागि पीडा हुने मान्छेको केही अर्थ हुँदैन। त्यसकारण हामीले हाम्रो शिक्षालाई व्यक्तिका निम्ति, समाजका निम्ति उपयोगी हुने, योगदान पुर्याउने खालको हुनुपर्दछ।
म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, अहिले तपाईँहरू कलिलै उमेरका हुनुहुन्छ, प्रशस्त समय छ जस्तो लाग्छ। हाम्रो जस्तो उमेरमा पुगेर यसो फर्केर हेर्दा ओहो, धेरै समय बर्बाद गरिएछ। यदि एउटा मान्छे 90 वर्ष बाँच्यो भने 90 वर्ष बाँच्ने मान्छेले 30 वर्ष सुतेर बिताउँछ। 90 वर्षमध्ये 30 वर्ष, एक तिहाई त 24 घन्टामा 8 घन्टा सुत्छ नि मान्छे, होइन? 90 वर्ष बाँच्दा 30 वर्ष सुतेर बिताउँछ। अर्को 30 वर्ष खेलेर ओलेर यताउता गरेर बिताउँछ। पहिलो 20 वर्ष कमसेकम पहिलो 20-25 वर्ष पढेर बिताउँछ। हुर्किनु पर्यो, पढ्नु पर्यो, सिक्नु पर्यो, त्यसैमा 20-25 वर्ष त बितिहाल्छ। अब 30 वर्ष सुतेर बिताउँछ, 60मा झऱ्यो उमेर। 25 वर्ष पढ्दा सिक्दा बित्छ, 35 झऱ्यो, 35 झऱ्यो। नुहाई धुवाई खानापिना आदि इत्यादि गर्दा फेरि अलिक समय बिताउँछ। कमसेकम ल त्यसलाई 15 वर्ष राखौँ, 20 वर्ष बाँकी रह्यो। 90 वर्षको हुँदाखेरि कम्तीमा पनि 10 वा 15 पछिल्लो वर्ष उसले काम गरे हुँदैन, काम गर्न सक्दैन। त्यसबाट पनि उमेर घट्यो। अब कति वर्ष रह्यो त हामीले काम गर्ने? त्यसकारण समय पल पल घडीको टिक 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 गर्दाखेरि हाम्रो आयु क्रमशः बितिरहेको हुन्छ। त्यसकारण don't waste the time, समय बर्बाद नगरिकन त्यसलाई सदुपयोग गरौँ। हामीसँग काम गर्ने समय अलिक थोरै छ, तसर्थ पढ्ने बेलामा बहुत राम्ररी अध्ययन राम्ररी गरौँ र समयलाई सदुपयोग गरेर अगाडि बढौँ। जीवनको महत्त्वलाई बुझेर अगाडि बढौँ, जीवनको सार्थकतालाई म बुझेर अगाडि बढौँ। कसरी जीवन सार्थक हुन्छ? मैले त्यसकारण भनेको थिएँ पहिले पनि बोल्दाखेरि यस्तै प्रोग्राममा, मदन भण्डारी कलेजका विद्यार्थी भन्दा आइडी देखाउनु नपरोस्। तपाईँहरूको मान्छेसँग भेट हुने बित्तिकैको वर व्यवहार, बोलाइ, हँसाइ, हिँडाइ, मुस्कान, यो सबै कुराले तपाईँहरूलाई चिनाओस्। बाबु मदन भण्डारी कलेजको विद्यार्थी हो भनेर मान्छेले यसै चिनोस्, तपाईँको व्यवहारबाट चिनोस्, तपाईँको बोलाइबाट चिनोस्, मदन भण्डारी कलेजको विद्यार्थी हो। आइडी कार्ड देखाउनु नपरोस्। यो मान्छेले खास गरी व्यवहार सबभन्दा ठुलो कुरा। मान्छेमा तिनवटा कुरा, तपाईँहरूमा पनि तिनवटा कुरा महत्त्वपूर्ण हुनपर्छ भन्ने मलाई लाग्छ। एउटा ज्ञान एउटा कुरा हो, तपाईँहरूमा नलेज हुनैपर्छ, त्यसकारण तपाईँहरू विद्यार्थी हो। तपाईँहरू गेन गर्न खोजिरहनु भएको छ, नलेज गेन गर्न खोजिरहनु भएको छ, प्राप्त गर्न खोजिरहनु भएको छ। नलेज, विस्डम र क्यारेक्टर, तिनवटा कुरामा श्रेष्ठता हुनुपर्दछ। ज्ञानमा श्रेष्ठता, विस्डम यानि बुद्धि मतीमा श्रेष्ठता र आचरण व्यवहारमा श्रेष्ठता। त्यसो भयो भने मानिस जीवनमा सफल हुन्छ। तपाईँहरूको जीवनमा सफलता प्राप्त होस्। आज मदन भण्डारी कलेजको 22औं स्थापना दिवसको सन्दर्भमा म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको जीवन ज्ञानको हिसाबले, शील स्वभाव गुणको हिसाबले र तपाईँहरूको आचरणको हिसाबले, तपाईँहरूको बुद्धि र मतिको हिसाबले र आचरणको हिसाबले, नलेज, विस्डम एन्ड क्यारेक्टर, यो तिनवटा कुरामा उत्कृष्ट भयो भने सफलता प्राप्त होस्। म तपाईँहरूमा सबैमा त्यो शुभकामना भन्न चाहन्छु। यस चिजमा तपाईँहरू अब्बल उत्रिनुहोस्, कमसेकम बी एक्जाम्पल, एक्जाम्पल हुनुहोस्। कस्तो भन्दा छर छिमेकीले पनि भनुन्, छोरी कस्तो होस् भन्दा तपाईँ जस्तो भनेर छिमेकीले पनि भनुन्, छोरा कस्तो होस् भन्दा तपाईँ जस्तो भनेर फलानाको छोरा जस्तो, फलानाको छोरी जस्तो भन्ने। सबै फर्स्ट सेकेन्ड हुन सक्दैन। तपाईँले 90 ओभर ल्याए पनि, 95 भन्दा माथि ल्याए पनि सबै फर्स्टै फर्स्ट हुन सक्दैन, किन अलिअलि तलमाथि भइहाल्छ। तर 95 90 ओभर ल्याएपछि तपाईँ ट्यालेन्ट हो भन्ने कुरा इस्ट्याब्लिस भयो। त्यसकारण 60को एभरेजमा ल्याउने ठाउँमा 61 ल्याएर फर्स्ट हुने भन्दा 90को एभरेजभन्दा माथि ल्याएर 90 ल्याएर थर्ड हुने बढी ट्यालेन्ट हो। त्यसकारण where's your position that doesn't matter, तर what's your percentage is, what's your quality is, that matters. त्यसकारण तपाईँहरूको उन्नति प्रगति होस् भन्ने शुभकामना भन्न चाहन्छु। अब मदन भण्डारी कलेजले यति वर्षहरू गुजारेको छ, अनुभवहरू लिएको छ। यसले विद्यार्थीहरूका लागि र अभिभावकहरूका लागि म्याग्नेटको काम गर्नुपर्दछ। कलेजले क्वालिटीको हिसाबले सस्तो शुल्क होस्, पढाइ उच्च होस्, क्वालिटी एजुकेसन, रिजनेबल फी। कसरी क्वालिटी एजुकेसन दिन सकिन्छ? एउटा के भन्न सकिन्छ भने महान दार्शनिकहरू, ठुला ठुला विद्वानहरू राम्रा भवनका प्रडक्ट थिएन। अहिले मात्रै हो, आधुनिक जमानामा मात्रै हो राम्रा बिल्डिङ हुने। उहिले उहिले गुरुकुल शिक्षामा त गुरु पनि चक्टीमा बसेका हुन्थे, विद्यार्थी पनि चक्टीमा बसेका हुन्थे, अन्डर the open sky. तर विद्यार्थीहरूको क्वालिटी कस्तो हुन्थ्यो भने धेरै राम्रो हुन्थ्यो, किनभने त्यहाँ शिक्षामा अनुशासन थियो, विद्यार्थीमा अनुशासन थियो, सिक्नुपर्छ भन्ने भावना थियो, त्यो उत्कट अभिलाषा थियो। त्यसले गर्दाखेरि उनीहरू बढी उत्कृष्ट विद्यार्थी हुन्थे, गुणवान हुन्थे, चरित्रवान हुन्थे, नैतिकवान हुन्थे। ढाँट्नुलाई, छकाउनुलाई आफ्नो महानता ठान्दैनथे। सत्य र निष्ठामा अडिने त्यसलाई आफ्नो महानता ठान्थे। यस दिशामा मदन भण्डारी मेमोरियल कलेजले योगदान पुर्याउन सकोस् र यस कलेजलाई क्रमशः एउटा नमुना, उदाहरणीय, दृष्टान्त योग्य कलेजको रूपमा स्थापित गर्न सकोस्। यहाँका प्रडक्ट विद्यार्थीहरू जहाँसुकै जाँदा पनि कहाँको प्रडक्ट हो भनेपछि मदन भण्डारी कलेजको प्रडक्ट भनेपछि त्यो चाहिँ कमसेकम इन्टरनेसनल मार्केटमा पनि सेलेबल चाहिँ होस्। त्यो कुरामा कलेजले ध्यान दियोस्। व्यवस्थापनसँग पनि म आग्रह गर्न चाहन्छु, टिचरहरूसँग पनि म आग्रह गर्न चाहन्छु। र टिचर साथीहरूको विद्यार्थीको लागि मैले केही भने, टिचर साथीहरूको सफलताको लागि म केही भन्न चाहन्छु। विद्यार्थी असफल भयो भने बुझ्नुपर्दछ, पहिले टिचर असफल भएर मात्रै विद्यार्थी असफल हुन्छ। टिचर असफल नभइकन विद्यार्थी असफल हुन्छ। मैले राम्ररी पढाउन सकिनँ, बुझाउन सकिनँ, क्वालिटी दिन सकिनँ मेरा शिष्यहरूमा भने शिष्यहरू उसै अनुसारका निस्किन्छ। त्यसकारण मैले कस्तो शिक्षा दिन सक्छु? विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, आजकल गुरु कुट्ने संस्कृति छ। बडा दुखद कुरा हो यो। हाम्रो देश जस्तो एउटा सभ्यताको जग, सभ्यता सुरु गर्ने देश, सभ्यताको दियो बाल्ने देश, यस्तो देश गुरुदेवो भव भन्ने देश आज गुरुको ढाड खुस्काउँछ, टाउको फुटाउँछ, करङ भाँचिदिन्छ, बहादुरी देखाउँछ र त्यस्ताहरूलाई प्रोत्साहन दिएर सरकार मुद्दा फिर्ता गर्छ। प्रोफेसर कुट्न किन नपाउने विद्यार्थीले मजाले पाइन्छ भन्छ। गुरु हाम्रो खालको होइन रहेछ, विद्यार्थी हाम्रो खालको रहेछ, हाम्रो खालको विद्यार्थीले अर्को खालको मास्टर पड्काउन पाइन्छ भन्छ सरकार। मुद्दा फिर्ता लिन्छ। त्यसमा पनि विद्यार्थी नाम मात्रका हुन्छन्, नाम विद्यार्थीको हुन्छ तर ती विद्यार्थी होइन, बाहिर सडकका औजारहरू हुन्छ। यस्तो संस्कृतिबाट हामी जोगिन पर्दछ। संस्कृति अरूका लागि होइन, शिष्टता अरूका लागि होइन, विनम्रता अरूका लागि होइन। विद्याले सबभन्दा पहिले के दिन्छ भन्दा संस्कृतमा एउटा श्लोक छ, विद्या ददाति विनयम। पहिलो श्लोक नै के छ भने विद्या ददाति विनयम। विनयले के अरे विद्याले दिने कुरा के हो भन्दा पहिलो कुरा चाहिँ विनय दिन्छ, अनि विनयले पात्रता दिन्छ। सुपात्र हुन्छ विनयवाला मान्छे। शिक्षाले विनय प्राप्त हुन्छ, विनयले सुपात्रता दिन्छ। सुपात्र भएपछि उसले धन मान सबै चिज उसले प्राप्त गर्दछ। त्यसपछि उसले अनेक राम्रा कामहरू गर्न सक्दछ, पुण्य कार्यहरू, र त्यसपछि उसले सुख प्राप्त गर्दछ। विद्या ददाति विनयम विनय ददाति पात्रताम पात्रत्वा धनम आपनोति धनात् धर्म तत सुखम। अर्थात् विद्याले विनय दिन्छ, विनयले सुपात्रता वा पात्रता दिन्छ, पात्रताले धन दिन्छ, धनले धर्म आदि इत्यादि गर्न दिन्छ। धन भनेको विभिन्न प्रकारको उसको गुण, क्यापासिटी, क्षमता। पैसा भनेको होइन, त्यो सुनचाँदी भनेको होइन, त्यो मात्रै भनेको होइन, सबै त्यसले महान कार्यहरू उसले गर्न सक्छ, सुकार्यहरू गर्न सक्छ र त्यसबाट उसले सुख प्राप्त गर्छ। त्यसकारण हामीले चाहिँ अत्यन्तै शालीन हुन सिक्नु पर्दछ, विनम्र हुन सिक्नु पर्दछ। त्यो नै शिक्षा प्राप्त गरेको भनेको त्यो चिज हो। आज सर्टिफिकेट आवश्यक छ, किनभने तपाईँको क्वालिटी एक्सरे लगाएर हेर्दैन, सर्टिफिकेटबाट हेर्छ। त्यसकारण सर्टिफिकेट तपाईँलाई क्वालिटीको सर्टिफिकेट चाहिन्छ, तर सर्टिफिकेट मात्रै क्वालिटीको भएन, त्यो त एउटा विषयको कुरा हो। समग्र जीवनको, समग्र जीवनसँग सम्बन्धित तपाईँका सम्बन्धहरूको, तपाईँको समाजसँगको, तपाईँको आफन्तहरूसँगको, तपाईँको साथीहरूसँगको, तपाईँको पेसा व्यवसायसँगको सम्बन्धको सर्टिफिकेट होइन त्यो। तपाईँले के विषय पढ्नुभयो र कति अङ्क ल्याउनुभयो भन्ने सर्टिफिकेट हो। त्यसले तपाईँलाई त्यस विषयसँग सम्बन्धित काम गर्ने इजाजत दिन्छ, तर तपाईँको सफल जिन्दगीको त्यसले प्रत्याभूति गर्दैन। तसर्थ क्वालिटीमा ध्यान दिनुहोस् भन्ने।